नमस्कार, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। आज पनि हामी आवाजको माध्यमबाट तपाईँ माझ प्रस्तुत भएका छौँ। दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा रमिता चलिरहेको छ। हेर्नुहोस् त कति धेरै रमिता छ। एउटा फिल्म फ्लप हुने बित्तिकै हामी एउटा कलाकारलाई, एउटा टिमलाई सक्दिन कोसिस गर्छौँ। एउटा फिल्म चल्ने बित्तिकै ओहो बवाल, अब यसले फाँड्यो खायो सक्यो भन्ने कुरामा लाग्छौँ। भनेपछि हामीलाई कति हतार हुन्छ टिप्पणी गर्न एउटा फिल्म चल्ने र एउटा फिल्म फ्लप हुँदाखेरि। तर जे होस्, सिनेमा इन्डस्ट्रीमा रमिता छ। अब दसैँ लाग्दैछ, कुन फिल्मले कति व्यापार गर्छ, कुन सिनेमाले कस्तो धमाका मचाउँछ भन्ने एउटा अपेक्षा पनि छ र यो अपेक्षाको बिचमा नेपाली फिल्म इन्डस्ट्री अगाडि बढिरहेको छ। आउनुहोस्, आजको चियो चर्चाको सुरुवात भने पहिलो खबरबाट गरौँ। दर्शकवृन्द, चलचित्र बाह्र गाउँको नयाँ गीत रिलिज भयो, कसो कसो भन्ने। तपाईँले गीत सुनिहाल्नुभयो। सुगम पोखरेल र सदीक्षा कटेलको यसमा स्वर रहेको छ र सिनेमा हेर्नुभयो तपाईँले, यसको गीत हेर्नुभयो भने यो सुमधुर छ, तर त्यस्तो क्याची गीत भने होइन। यसपटक विराज भट्टले चलचित्र बाह्र गाउँको लागि त्यस्तो एकदमै एट्र्याक्टिभ गीत भने चुज गर्न नसकेको हो कि भन्ने मैले देखेँ। र तपाईँले हेर्नुभयो भने यो गीतमा विशेष गरी तपाईँले हेर्नुभयो भने यसमा समीर भट्ट छन्, त्यस्तै गरी सोनु छन् जो साउथकी कलाकार हुन् र उनीहरूको अभिनय हेर्नुभयो भने उनीहरू रोमान्टिक देखिएका छन्। तर यो गीतले दर्शकलाई त्यस्तो एकदमै महसुस गराउने, रोमान्टिक फिल गराउँछ जस्तो चाहिँ मलाई लागेन, किनकि यो गीत त्यस्तो बनेको छैन। रामजी लामिछानेको कोरियोग्राफी ठिकठाक छ र बाह्र गाउँको भने यति बेला चर्चा छ है। यो सिनेमा असोजको 24 गतेबाट आउँदैछ र असोजको 24 गते बाह्र गाउँले राम्रै हल पायो भने बक्स अफिसमा राम्रै धमाका मचाउँछ भन्ने पनि देखिएको छ। तर विराज भट्टको प्रचार गर्ने शैली देखेर भने म अजित भइरहेको छु, अचम्म लागिरहेको छ। के गर्दैछन् विराज भट्ट? किन यति सुस्ताएका हुन् विराज भट्ट? किन विराज भट्टले त्यो आक्रामक तरिकाले प्रचारलाई अगाडि बढाउन नसकेका? के उनी शाहरुख खान स्टाइलको पब्लिसिटी गरिरहेका छन्, छोरालाई लुकाइरहेका छन्? सिनेमाको कन्टेन्टहरू एकपछि रूपमा अर्को रूपमा त आइरहेको छ, तर जति पनि कन्टेन्ट आएका छन् ती कन्टेन्टहरू अझै पावरफुल आइरहेका छैनन्। अब ट्रेलरको अपेक्षा छ, यो ट्रेलर कहिले आउँछ, किनकि बल्ल आज गीत आउँदैछ, ट्रेलर आउनको लागि अझै केही दिन त लाग्छ होला। तर बाह्र गाउँ भन्ने सिनेमालाई लिएर दर्शकमा भने उत्साह छ र समीर भट्ट अलिकति रोमान्समा भने अलिकति उनी लजाएको जस्तो लाग्यो कि मलाई। बरु नायिका खुलेकी छन्, समीर भट्ट लजाएका छन्। समीरजी, एक्सन गजब थियो, डान्स गजब थियो, तपाईँ रोमान्समा चाहिँ किन लजाउनु भयो? सायद तपाईँलाई एक्सनमा बढी फोकस गर्नु भएर होला। तर जे होस्, बाह्र गाउँको गीत रिलिज भएको छ, कसो कसो तपाईँले हेर्नुभयो भने एकचोटि हेर्दाखेरि ल ठिकै छ, मिठै छ, सुन्दाखेरि रमाइलै लाग्छ, राम्रै छ, रोमान्टिक छ जस्तो लाग्छ। तर यो गीतले त्यस्तो तहल्का मचाउँछ जस्तो मलाई लाग्दैन। तर असोजको 24 गते रिलिजमा आउन लागेको सिनेमा बाह्र गाउँलाई भने धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायक प्रदीप खड्कालाई किन पोस्टरमा मात्र सीमित गरिएको होला, म अचम्म परिरहेको छु। मैले सिनेमा एक्टरको पोस्टरलाई हेरेँ भने अहिलेसम्म सबभन्दा धेरै कुनै सिनेमाको पोस्टर मात्र आइरहेको छ भने त्यो एक्टरको हो। र एक्टरको पोस्टरको बारेमा मैले हिजो कुराकानी गरेँ र जति पनि पोस्टरहरू अहिलेसम्म एक्टरका आएका छन् ती सबै पोस्टरहरूलाई हेर्ने हो भने चाहिँ त्यस्तो इम्प्रेसिभ खालको चाहिँ छैन। ओहो खतरा पोस्टर आयो, ल बवालै आयो भन्ने खालको छैन। सबै पोस्टर हेर्दाखेरि कलाकारको फोटो लगाएर टाँसे जस्तो देखिएको छ। त्यस कारणले गर्दा एक्टर भन्ने सिनेमा जुन फिल्मी कथामा बनेको सिनेमा हो, जसलाई राजन भूषालले निर्देशन गरेका छन्, थमन कुमार भण्डारी यो फिल्मका निर्माता हुन्, तर सिनेमाको पोस्टरमा अझै मेहनत गर्नुपर्ने देखियो। सायद अब त पोस्टर नआउला, किनकि यति धेरै पोस्टर आइसक्यो। मेरो बुझाइमा यो सिनेमाको त 5-6वटा पोस्टर आइसक्यो होला, भनेपछि नयाँ पोस्टर त नआउला। अब त सिनेमाको टिजर, गीत, ट्रेलर रिलिज गर्नुपर्ने अवस्था छ। तर प्रदीप खड्कालाई किन पोस्टरमा मात्र सीमित गरिएको छ भन्ने चाहिँ मेरो प्रश्न हो। र पोस्टर त्यति इम्प्रेसिभ आएन, एकदमै ओ केही छ है भन्ने खालको पोस्टरमा आएको छैन है राजनजी। त्यस कारणले गर्दा सिनेमाको गीत ट्रेलरमा चाहिँ खास आउनुपर्छ भन्ने मेरो बुझाइ छ। कार्तिकको 15 गते लक्ष्मी पूजा सहज छैन, भिडन्त ठुलो छ। नेपाली फिल्मसँग पनि ठुलो भिडन्त छ, हिन्दी फिल्मसँग त यसै पनि छ। त्यस कारणले गर्दा सिनेमाका आगामी म्याटर भने गतिलो आउनुपर्छ भन्छु है म। सिनेमा एक्टरलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, अब अर्को खबर, चलचित्र रामायण असफल भयो नेपालमा। बक्स अफिसमा सिनेमा त्यस्तो बवाल चलेन जुन अपेक्षा गरिएको थियो। नायिका पूजा शर्माले यसपटक बोरामै पैसा लैजान्छन् भन्ने निर्देशक सुदर्शन थापाको अपेक्षा थियो, तर उनको अपेक्षा यसपटक त्यति सक्सेस भएन र सुदर्शन थापालाई भने झट्का लागेको छ है। प्रसाद 2 असफल भयो, रामायणले त्यति साह्रो दर्शकको मन जित्न सकेन भने सुदर्शन थापाले अलिकति डेप्थमा पुगेर फिल्म बनाउनु पर्ने देखियो। सुदर्शन थापाको फिल्ममा डेप्थ अझ धेरै मिस भइरहेको छ मलाई, र त्यो देखिएको छ।
तर पल शाह भने यति चाँडो मुभ भइसकेका छन् कि उनको सिनेमा रिलिज भइरहेको छ कि हलमा, तर पल शाहको भने म्युजिक भिडियोप्रतिको क्रेज भने अजिबको छ। हेर्नुहोस् त, दैनिक रूपमा अहिले पल शाहको नयाँ नयाँ म्युजिक भिडियो रिलिज भइरहेका छन्। आखिर पल शाहले अब पलको फेरि काम गराइ कस्तो छ भने ग्याप भयो भने भिडियोमा काम गरिहालौँ भन्ने एउटा जुन सोच छ त्यही सोचलाई नै उनले हाबी बनाएको देखिन्छ। र अहिले हेर्नुभयो भने पल शाहको फेसबुकमा के उनी आफू कहाँ पुगेको, कुनै पनि काम गरिरहेको लाइभ गरिरहेका हुन्छन् कि भने म्युजिक भिडियो नै सेयर गरिरहेका हुन्छन्। तर मैले बारम्बार भन्दै आएको छु कि पल शाहले यति धेरै म्युजिक भिडियो कस्ता गीतमा कोसँग कसरी काम गरिरहेका छन् भन्ने कुरामा चाहिँ गम्भीर हुनुपर्छ पलजी, किनकि तपाईँले यसमा गम्भीरता अपनाउनु भएन भने तपाईँलाई लिएर अरू थुप्रै निर्माताले फिल्म पनि बनाउँदैछन्। सिनेमा भनेको कसैले फिल्मबाट निकाल्छ, कसैको फिल्मबाट छोडिन्छ, ती भनेका सामान्य प्रक्रिया हुन्, इन्डस्ट्रीमा यस्तो भइरहेको छ। तर पल शाहले भने म्युजिक भिडियोमा धेरै काम गरेको देखियो फेरि, त्यस कारणले गर्दा यो बारेमा चाहिँ अलिकति गम्भीर हुनुपर्छ भनेर मैले बारम्बार भनिरहेको छु। र त्यसको नतिजा तपाईँले एकैचोटि पाउनुहुन्न कि तपाईँले आजको भोलि नै ओहो पाउनुहुन्न, त्यसको लागि तपाईँले टाइम कुर्नुपर्छ र एकपछि अर्को टाइमिङमा त्यो देखिन्छ। त्यस कारणले गर्दा यो बारेमा चाहिँ गम्भीर हुनु होला। तर पल शाहको फेसबुकमा गएर हेर्ने हो भने अहिले उनी यति धेरै पोस्टर सेयर गरिरहेका छन्, यति धेरै लिङ्क सेयर गरिरहेका छन् कि पल रामायण रिलिज भएपछि म्युजिक भिडियोमा मुभ भइसकेका छन्। हेरौँ पल शाहले अर्को फिल्मको काम गर्नुभन्दा अगाडि कति धेरै म्युजिक भिडियोमा काम गर्ने हुन्। अब पल शाहले कहिलेकाहीँ भन्ने गर्थे कि मलाई त 3 महिना 6 महिना कुरेर पनि मेकरहरू म्युजिक भिडियो बनाउनको लागि लालयित छन्, पर्खिरहेका छन्, त्यस कारणले गर्दा मैले काम गर्नुपर्ने अवस्था छ। कतिपय भिडियोहरू त मैले छोडिरहेको हुन्छु, धेरै भिडियो छोडेको हुन्छु, तर पनि त्यो तरिकाले आइरहेको छ। र पलका अरू तपाईँले प्रतिस्पर्धी नायकलाई हेर्नुभयो भने उनीहरू यसरी काम गरिरहेका छैनन्, तर पलले भने त्यसरी काम गरेको सायद अलिकति यो बारेमा चाहिँ पुनर्विचार गर्नुपर्छ कि भन्ने मलाई लागेको छ। दर्शकवृन्द, अब अर्को खबर, यो खबर रहेको छ चलचित्र सानो संसारको। सिद्धार्थ पुडासैनीको निर्देशनमा बनेको यो सिनेमा रिलिज हुन अब केही दिन मात्र बाँकी छ, भनौँ शुक्रबार यो सिनेमा रिलिज हुँदैछ र यो सिनेमालाई अर्जुन कुमारले निर्माण गरेका हुन्। अब यो सिनेमामा विशेष गरी चर्चामा को छ भन्नुहुन्छ भने सीतादेवी घिमिरे, केदार घिमिरेकी श्रीमती, र उनीसँगै अरू थुप्रै कलाकार पनि छन्। र यो सिनेमाको आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरियो। अब फिल्म चल्ने बेलामा निर्मातालाई एक प्रकारको हुटुटी, एउटा कौतूहलता, एउटा डर सबै चिज हुन्छ, त्यस कारणले गर्दा सिनेमाको हाइप त बनाउनै पर्छ र त्यो हाइप बनाउनको लागि यति बेला भने यो सिनेमाको पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। आउनुहोस्, तपाईँलाई एकछिन म यसको पत्रकार सम्मेलनमा लिएर जाँदैछु, कुन कलाकारले कसले के भने एकैछिन तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
र यो मेरो फर्स्ट एक्सपिरियन्स थियो एज एन एक्टर यो फिल्ममा लिड रोलमा काम गर्नको लागि। र मलाई यो फिल्ममा एकदमै धेरै हेल्प गर्नुभएको छ हाम्रो प्रड्युसर डिरेक्टरहरूले मेरो आफ्नो काम निकाल्नको लागि। मेरो एक्सपिरियन्स भन्दाखेरि चाहिँ यो फिल्ममा हामीले एकदमै अगाडिदेखि सिरिजदेखि नै स्टार्ट गरेको थियौँ, जुन 1.5 वर्ष भइसकेको छ। र 1.5 वर्ष अगाडिदेखि हामीले यो क्यारेक्टर निभाउँदै आउँदाखेरि हामीलाई फिल्म गर्नको लागि एकदमै इजी भएको थियो। हाम्रो क्यारेक्टरहरू को एक्टर्सहरूसँग पनि काम गर्न एकदमै इजी भइसकेको थियो, किनभने एउटा बोन्ड क्रिएट भइसकेको छ हाम्रो। र फिल्मको कुरा गर्दाखेरि चाहिँ हाम्रो फिल्म एकदमै पारिवारिक हिसाबले बनेको छ। हजुरहरूलाई सबैजनालाई रिलेटेड हुन्छ यो। एकजनालाई कसैलाई अब एउटा कुरा रिलेट होला भने अर्कोलाई डिफ्रेन्ट कुरा रिलेट हुनसक्छ। सबैजनालाई समग्रमा रिलेट हुने गरी हामीले यो फिल्म बनाएका छौँ र असोज 11 गते हाम्रो फिल्म रिलिज हुँदैछ। हजुरहरू सबैले हामीलाई एकदमै माया दिनुहुन्छ होला भन्ने आश गरेको छु मैले।
सीताजीबाट अन्त भन्नुहोस्। यसको
क्वेसन।
अनुभव।
नमस्कार सर्वप्रथम सबैलाई। हजुरहरूले यो हाम्रो सिनेमालाई अगाडि बढाउन हजुरहरूको ठुलो हात छ। जस्तो सानो संसार गर्दाखेरि चाहिँ सबैभन्दा पहिला हामीले एउटा सिरिज गरेका थियौँ, 12 एपिसोडसम्मको सिरिज गर्ने भनेर सुरु गरेका थियौँ। 4 एपिसोड अपलोड गरिसकेपछि धेरै राम्रो हामीले कमेन्टहरू पायौँ। अनि त्यसको राम्रो कमेन्टहरू पाइरहेको थियो। त्यो रिलिज हुने सँगसँगै अर्जुन सर, त्यस मध्येभित्र अर्जुन सर नै पर्नुभएछ। अर्जुन सर अस्ट्रेलियादेखि हाम्रो सिरिज मन परेर ल यसलाई फिल्म बनाउँछु भनेर आउनुभएछ। अनि सिद्धार्थ सरसँग कुरा भएपछि पछि त हामीलाई खबर भयो, हामीले अलि पछि थाहा पायौँ र भेट भयो, खुसी लाग्यो।
यो गर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो। जस्तो हामीले चाहिँ एउटा फ्यामिली जस्तो भइसकेका छौँ क्या, एउटा जस्तो दुईवटा परिवार जस्तो मान्छु म चाहिँ, फिल्म क्षेत्र रिलको परिवार र रियलको परिवार एकदमै फ्यामिलियर जस्तो भइसकेका छौँ। एकदमै रमाइलो भयो, एकअर्काको सपोर्ट साथ। अनि त्यस्तै अर्जुन सर सँगसँगै हामी सँगसँगै हामीले नजानेका कुराहरू, थाहा नभएका कुराहरू सिकाउँदै सिकाउँदै सपोर्ट गरिरहनु भएको छ। एकदमै रमाइलो भयो, एकदमै रमाइलो साथ सँग यहाँसम्म आइपुगेका छौँ। फिल्मको कुरा गर्नुपर्दा चाहिँ जस्तो मलाई लाग्छ एउटा मध्यम वर्गलाई समेटिएको फिल्म हो, ड्रामा हो यो। त्यहाँभित्र धेरै जस्तो नेपालमा धेरै जस्तो दर्शक भनौँ अब जनसङ्ख्या मध्यमवर्गीय नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। र त्यहाँभित्र फिल्ममा हजुरहरूलाई काहीँ न काहीँ छुन्छ, कसैलाई आमाको रोलमा अथवा कसैले बच्चाहरूको अथवा जेनेरेसन ग्यापको यी कुराहरू तपाईँहरूले पाउनुहुन्छ भन्ने लागिरहेछ। अब फिल्म अब राम्रो गरेका छौँ हामीले, सक्ने त हामीले गरिसक्यौँ, अब हाम्रो तर्फबाट सकियो। अब हजुरहरूको साथ सपोर्ट पाइराखेका नै छौँ, अझै अझै पाउने आश गरेका छौँ। धन्यवाद।
अनुभव सेयर गरौँ है।
नमस्ते सबैजनालाई।
अनु दाहाल है।
मेरो नाम अनु दाहाल। मेरो पनि यो फर्स्ट डेब्यू फिल्म नै हो, फिचर फिल्म चाहिँ। काम गर्दै आएको त लगभग 7 वर्ष जति हुन लाग्यो। मेरो जर्नी चाहिँ थिएटरबाट नै सुरु हुन्छ।
माइक अलिक माथि राख्नु न है।
अहिले ठिक छ?
प्लिज।
फिल्मको एक्सपिरियन्सको बारेमा भन्नुपर्दा चाहिँ सिन्स अन्जसाले नै भन्यो, हाम्रो यो लामो जर्नी भइसक्यो सानो संसारको, अलमोस्ट 1.5 इयर। सो यो टाइम पिरियडमा चाहिँ हामी एकअर्कासँग यति धेरै फमिलियर भइसकेका थियौँ कि हामीलाई काम गर्नलाई एकदम सहज भयो। र एउटा सर्ट फिल्म सिरिजहरू गर्दै आएको हिसाबले एउटा फिचर फिल्ममा काम गर्दाखेरि चाहिँ अब ठुलो कास्ट, ठुलो क्र्यू, सबै कुराको नयाँ खालको लर्निङ हुँदै गयो। र मलाई चाहिँ जुन हिसाबले एउटा फिल्ममा डेब्यू गर्ने इच्छा भनौँ, अब जस्तो खालको कन्टेन्टको हिसाबले मलाई काम गर्न मन थियो, यो सानो संसारको स्टोरी, यो कन्टेन्टलाई लिएर चाहिँ म ठ्याक्कै यस्तै खालको कन्टेन्टबाट चाहिँ आफूलाई चिनाउन पाउँदा चाहिँ म एकदम धेरै ग्रेटफुल छु। मैले जस्तो खालको काम गर्न खोजेको थिएँ त्यस्तै खालको कन्टेन्टबाट काम गर्न पाइरहेको छु। र फिल्मको कुरा गर्नुपर्दा यहाँहरूलाई अहिलेसम्म त अब हामीले धेरैचोटि भनिसक्यौँ, फिल्म एउटा लोवर मिडल क्लास फ्यामिलीको स्ट्रगलको, दुःख सुखको कथा हो। फिल्ममा हामी धेरैजना मान्छेहरूले कतै न कतै आफूलाई रिलेट गर्न सक्छौँ र त्यो हिसाबले चाहिँ अडियन्सले पनि मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु, विश्वास पनि छ। बाँकी कुरा अहिले गर्दै गरौँला। Thank you.
नमस्ते, मेरो नाम राज पङ्गेनी शर्मा। म पनि यो सानो संसार चलचित्रमा जोडिन पाएको छु। म आफूलाई धेरै भाग्यमानी ठान्दछु, म यसमा जोडिएको छु। यो फिल्मसँग जोडिँदाखेरि हामीले गरेका भएका अनुभवहरू सबै साथीहरूले लगभग भनि नै सक्नुभयो, एक्सपिरियन्सहरू कस्तो भयो भनेर। अनि म एउटा कुरो चाहिँ के भन्छ भने म थप्छु भने मलाई चाहिँ कस्तो भने मेरो सपना साकार भयो जस्तो लाग्छ कि। किन भन्दाखेरि एउटा म सानै उमेरदेखि 15-16 वर्षको उमेरदेखि यो कलाकार बन्न भनेर चाहिँ मैले सङ्घर्ष गर्दै आइरहेको लगभग 30-32 वर्षपछि चाहिँ यसरी साकार बनाइदिनु भएको छ। मैले चाहिँ एक किसिमले प्रोड्युसर साहबलाई, डाइरेक्टरलाई, राइटरलाई, क्रुका सबैलाई चाहिँ गडफादर नै भन्छु। मेरो लागि गड भएर आइदिनु भएको छ। नत्र अब मलाई किन लिने फिल्ममा होइन, चलेका फिल्महरूमा चाहिँ के हुन्छ भन्दाखेरि हाइट भएका, अनुहार भएका अनि चार्मिङ होइन, गुड लुकिङ चाहिन्छ। ती सबै कुरो मैले अब हाइट त छँदै छैन, अब चार्मिङ सार्मिङ यङ्गर टाइमलाई चाहिँ मैले पार गरेर आइसकेँ। त्यति हुँदा पनि अब होइन काम गर्न सक्छ, गराउन सकिन्छ भनेर जुन विश्वास लिनुभयो उहाँहरूले, त्यसको लागि म धन्यवाद दिन चाहन्छु सबैलाई।
दर्शकवृन्द, यसको ट्रेलर हेर्नुभयो, यसको गीत सङ्गीत सुन्नुभयो भने यसले हाम्रै कथा भन्न खोजेको देखिन्छ कि सानो संसारले। त्यस कारणले गर्दा यो सानो बजेटमा बनेको सिनेमा पक्कै पनि हो, तर पनि यो सिनेमाले ठुलो कथा भन्न सक्छ र सानो बजेटमा बनेका सिनेमाहरूले नै बक्स अफिसमा धमाका मचाइरहेको अवस्था पनि छ नेपालमा। त्यस कारणले गर्दा सानो संसारलाई हामीले कम आकलन गर्न भने मिल्दैन। यो सिनेमाले सायद केही त गर्छ भन्ने अपेक्षा मलाई छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ, तपाईँले आवाजमा पनि धेरै प्रेम गर्नुभएको छ मलाई, त्यसको लागि म एकदमै आभारी छु र तपाईँको आवाज सुन्न पाउँदा खुसी लाग्यो भन्नुभएको छ। र यता म विशेष गरी युके आउँदाखेरि पनि यहाँ धेरैजना दर्शकहरूले चाहिँ हाम्रो प्रोग्राम हेर्नुहुँदो रहेछ, धेरैले मलाई भेट्नुभयो, खुसी व्यक्त गर्नुभयो, धेरैले एकदमै मनपर्छ भन्नुभयो। सबैलाई एकदम हामी आभार व्यक्त गर्न चाहन्छौँ र दैनिक रूपमा चियो चर्चा तपाईँमाझ प्रस्तुत गर्छौँ। सायद भोलिबाट केही दिन तपाईँले विकास सुवेदीको अनुहार हेरेर विकास सुवेदीकै मुखबाट तपाईँले चियो चर्चा सुन्न पाउनुहुनेछ। त्यसपछि भने केही दिनपछि म तपाईँमाझ फेरि आउनेछु। तपाईँले आवाजमा पनि मलाई साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामीलाई चियो चर्चा उत्पादन गरेर तपाईँसम्म पुर्याउनको लागि मेरा क्यामेरा पर्सन सरोज मोक्तान, त्यस्तै गरी मेरा एडिटर राज मल्ल जुन तरिकाले लागिरहेका छन् नेपालमा, उनीहरूलाई पनि एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु म। र यति भन्दै आजको लागि चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।